नमस्कार। आजको यस विशेष प्रस्तुतिमा हामी पण्डित श्रीराम शर्मा आचार्यजीको मूल हिन्दी साहित्य आगे बढ़ने की तयारीमा आधारित रहेर एउटा गहिरो यात्रा तय गर्दैछौँ। यो कुनै सामान्य कुरा होइन। हामी ब्रह्माण्डीय सत्यदेखि लिएर हाम्रा कोशिकासम्म जोडिएको भव्य विज्ञानलाई बुझ्नेछौँ। प्रकृतिका ती शाश्वत नियमहरू जसले हाम्रो प्रगति र स्वास्थ्यलाई सीधै नियन्त्रण गर्छन्। लौ त, यो चम्किलो डिजिटल पवित्र ग्रन्थको ज्ञानलाई सँगै मिलेर खोलौं र अगाडि बढौं।
अब यो ताराहरूले भरिएको विशाल ब्रह्माण्डलाई एकछिन विचार गरौँ त। यहाँ एउटा एकदमै गहिरो प्रश्न उब्जिन्छ, आखिर यो अनन्त गति किन भइराखेको छ? स्थिरता वाक्लाक लाग्दो मात्र होइन, रोकिनु भनेको त ईश्वरीय नियमकै पूर्णतया विरुद्ध हो। जन्मदेखि मृत्युसम्म र त्यसपछि पनि यो निरन्तर चलिरहने प्रक्रिया हो। जसरी खेती गर्न किसानले नियम जान्नै पर्छ नि, ठिक त्यसै गरी जीवनको यो यात्रामा अगाडि बढ्ने कला जान्नु हाम्रो लागि अनिवार्य छ। प्रकृतिको नियममा रोकिनु भनेकै मृत्यु हो।
विज्ञानले पनि यो कुरा ठ्याक्कै प्रमाणित गरेको छ। एउटा सानो इलेक्ट्रोन पनि प्रति सेकेन्ड सयौं माइलको गतिमा घुमिरहेकै हुन्छ। बगिरहेका नदीहरू हेरौँ, उदाउँदो सूर्य हेरौँ वा चम्किला नक्षत्र, कुनै पनि कुरा स्थिर छैनन्। त्यसैले त भनिन्छ नि, यो गतिशीलता सृष्टिको धर्म हो। मानव जीवन पनि यही नियममा बाँधिएको छ। हाम्रो भित्र जुन प्रगतिको भोक छ नि, त्यो कुनै लोभ होइन, त्यो त ईश्वरीय वरदान हो। यसलाई रोक्न खोज्नु भनेको त आफ्नै विनाशलाई निम्त्याउनु सरह हो।
यहाँनिर हामीले एउटा ठूलो आध्यात्मिक भ्रमलाई चिर्नु एकदम जरुरी छ। धेरै मानिसहरू सोच्छन् कि अलिकति प्रगति गरेपछि ल अब यति नै काफी छ भनेर बस्नुपर्छ। तर सुन्दा अचम्म लाग्ला, यो प्रकृतिको नियम विरुद्ध छ। सन्तोषको साँचो अर्थ अल्छी भएर बस्नु पटक्कै होइन। आफ्नो तर्फबाट इमान्दार र कडा मेहनत गरेपछि जे परिणाम आउँछ त्यसलाई पूर्ण शान्तिका साथ स्वीकार गर्नु नै साँचो सन्तोष हो। तर अझै प्रगति गर्ने जुन भित्री चाहना छ नि, त्यसलाई कहिले मर्न दिनु हुँदैन।
ईश्वरीय शक्तिले वास्तवमा कसरी काम गर्छ त? यसलाई यसरी बुझौँ, जसरी एउटा बुवाले आफ्नो अल्छी सन्तानलाई भन्दा मेहनती र महत्वाकांक्षी सन्तानलाई अलिक बढी सहयोग गर्नुहुन्छ, यो ब्रह्माण्डले पनि परिश्रमीहरूलाई नै मद्दत गर्छ। ईश्वरले उसैलाई मद्दत गर्छ जसले आफ्नो मद्दत आफै गर्छ। जो निरन्तर मेहनतमा लागिरहन्छन् उनीहरूका लागि अचानक नयाँ अवसर र बाटाहरू आफै खुल्न थाल्छन्। अनि त्यसैलाई त हामी ईश्वरको कृपा भन्छौँ नि, होइन र?
अब यसलाई विज्ञानको दृष्टिकोणबाट पनि हेरौँ। अनुसन्धानकर्ता डाक्टर E.V. जेम्सको सन् 1915को प्रकाशन नेचर्स इभोल्युसनरी लले स्पष्ट पार्छ कि प्रकृतिले सधैँ योग्य र बलियोलाई मात्र छान्छ। ठूलो आँधीबेहरी आउँदा के हुन्छ? कमजोर रुखहरू जराइदेखि उखेलिन्छन्, तर जसको जरा बलियो छ ती दृढतापूर्वक उभिरहन्छन्। जीवन पनि त एउटा सङ्घर्ष हो। प्रकृतिको यो नियमले स्पष्ट भन्छ, जो आफैलाई बलियो बनाउन सक्रिय रहन्छन्, सफलता र सुरक्षा तिनैको मात्र हातमा हुन्छ।
खण्ड 1, आरोग्य, सफलताको साँचो धर्म, अर्थ, काम र मोक्षको आधार। अब हामी अलि अगाडि बढौँ र यसले हाम्रो भौतिक शरीरसँग कसरी जग बसाल्छ भनेर हेरौँ। ब्रह्माण्डीय महत्वाकांक्षा जतिसुकै ठूलो भए पनि यदि यो भौतिक शरीर नै स्वस्थ छैन भने सबै कुरा व्यर्थ हुन्छ। हाम्रा शास्त्रहरूले स्पष्ट भनेका छन्, धर्म, अर्थ, काम र मोक्ष प्राप्त गर्ने मूल साधन नै हाम्रो आरोग्य हो। उत्तम स्वास्थ्य बिना न त भौतिक सुख भोग्न सकिन्छ, न त आध्यात्मिक मुक्ति नै सम्भव छ।
यहाँनिर एउटा एकदमै रोचक विरोधाभास छ। जंगलका जनावरहरूलाई एकपटक विचार गरौँ त, न कुनै डाक्टर छन्, न कुनै अस्पताल, तर पनि उनीहरू पूर्ण रूपमा स्वस्थ र 100% ऊर्जावान हुन्छन्। किन त? किनकि उनीहरू प्रकृतिको नियममा बाँचेका हुन्छन्। तर अर्कोतर्फ हामी आधुनिक सुविधा सम्पन्न मानिसहरूलाई हेरौँ, हामी निरन्तर बिरामी परिरहेका हुन्छौँ। यसको कारण एकदम स्पष्ट छ। हामीले प्राकृतिक लयलाई बारम्बार उल्लङ्घन गरिरहेका छौँ र एउटा कृत्रिम जीवनशैलीमा फसिरहेका छौँ।
यही तथ्यलाई अनुसन्धानकर्ता बर्नार्ड म्याकफ्याडेनले आफ्नो सन् 1920को प्रकाशन प्रिन्सिपल्स अफ नेचुरल हिलिङमा प्रमाणित गर्नुभएको छ। उहाँको शोधले भन्छ, पूर्ण स्वास्थ्यको लागि हामीलाई कुनै ठूला र जटिल प्रयोगशालाहरू चाहिँदैन। प्रकृतिका एकदमै साधारण नियमहरू पालना गर्नु र प्रकृतिलाई आफ्नी बुद्धिमती माता मान्नुहोस् भन्ने सिद्धान्तलाई स्वीकार्नु नै निरोगी हुने सबैभन्दा ठूलो र अचूक विज्ञान हो। आमाको आदेश मान्नु नै स्वास्थ्यको मूल मन्त्र हो।
खण्ड 2,
आहार र प्रकृतिका नियमहरू, ब्रह्माण्डसँग तालमेल मिलाएर खाना खाने। त्यसो भए प्रकृतिका ती नियमहरू चाहिँ के के हुन् त? आध्यात्मिक यात्राको सबैभन्दा ठूलो भौतिक जग भनेकै हाम्रो आहार हो। आउनुहोस् अब कोशिका स्तरमै प्रभाव पार्ने खानाका ती नियमहरूलाई बुझौँ जसले हाम्रो सम्पूर्ण ऊर्जालाई सन्तुलित राख्छन्। हामीले के खान्छौँ भन्ने कुराले हाम्रो शारीरिक स्वास्थ्यलाई मात्र होइन, हाम्रो सोच र हाम्रो प्राण ऊर्जालाई नै सिधै नियन्त्रण गरिरहेको हुन्छ।
सबैभन्दा महत्त्वपूर्ण कुरा, आहारका यी चारवटा नियमहरूलाई हामीले कडाइका साथ पालना गर्नैपर्छ। पहिलो, कडा भोक नलागेसम्म खानु हुँदैन। दोस्रो, पेट आधा मात्र भर्ने। तेस्रो, प्राकृतिक खानेकुरा र फलफूल मात्र छान्ने। र चौथो, खानालाई पानी जस्तो तरल नहुन्जेल मज्जाले चपाउने। पहिले खाएको खाना नपच्दै फेरि खानु भनेको त उम्लिरहेको आधा पाकेको चामलमाथि काँचो चामल थप्नु जस्तै हो। यसले सम्पूर्ण पाचन यन्त्रलाई बिगार्छ र हाम्रो बहुमूल्य ऊर्जा नष्ट गर्छ।
ईश्वरीय नियमअनुसार हामीले कति खाने भन्ने कुरा सुन्दा जति सामान्य लाग्छ, यसको प्रभाव त्यति नै गहिरो छ। नियम एकदम प्रष्ट छ। पेटलाई जहिले पनि 50% मात्र खानाले भर्ने, 25% पानीको लागि र बाँकी 25% हावा वा खाली ठाउँ छोड्ने। धेरै खाना खाँदैमा शरीर बलियो हुन्छ भन्ने सोच पूर्णतया गलत हो। धेरै खाँदा त उल्टै ऊर्जा नष्ट हुन्छ, किनकि शरीरको शक्ति आध्यात्मिक विकास वा राम्रो काममा लाग्नुको सट्टा त्यो धेरै खाना पचाउने अनावश्यक काममा पो खर्च हुन थाल्छ।
खाना खाँदा हाम्रो मानसिक अवस्था कस्तो छ, त्यसले पनि धेरै कुरा फरक पार्छ। हाम्रो अगाडि जे खाना आए पनि, चाहे त्यो सामान्य सुक्खा रोटी नै किन नहोस्, त्यसलाई ईश्वरीय प्रसाद मानेर भोजनमा अमृतको भावना गर्नुपर्छ। हो, यही अमृतको भावनाले गर्दा हाम्रो शरीरले त्यो खानाबाट अधिकतम पोषण र आध्यात्मिक शक्ति ग्रहण गर्न सक्छ। खाना भनेको पेट भर्ने वस्तु मात्र पक्कै होइन, यो त हाम्रो भित्र प्राण भर्ने ईश्वरीय अमृत हो।
खण्ड 3, व्यायाम र शारीरिक शुद्धि, ईश्वरीय भाँडालाई चम्काउने। हाम्रो यो शरीरलाई हामीले एउटा ईश्वरीय यन्त्र वा पवित्र भाँडोको रूपमा लिनुपर्छ। विचार गरौँ त, यदि कुनै मसिनलाई नचलाइकन त्यसै राखियो भने के हुन्छ? पक्कै पनि त्यसमा खिया लाग्छ। त्यसैगरी शरीरलाई सही रूपमा प्रयोग गरिएन भने यो रोगहरूको घर बन्छ। त्यसैले अब शारीरिक मर्मत सम्भार र शुद्धिका नियमहरूलाई जानौँ, ताकि हाम्रो यो पवित्र भाँडो सदैव चम्किलो र शक्तिशाली रहिरहोस्।
शारीरिक शुद्धिका नियमहरू सुन्दा सामान्य लागे पनि अत्यन्तै प्रभावकारी छन्। दैनिक सर्वाङ्गीण व्यायाम गर्ने, नुहाउँदा छालाका छिद्रहरू खुल्ने गरी कडासँग रगड्ने, सधैँ शुद्ध हावाको पहुँचमा रहने, हरेक 15 दिनमा उपवास बसेर शरीरका भित्री विषाक्त पदार्थहरूलाई बाहिर निकाल्ने र प्राकृतिक समय तालिका अनुसार चाँडै सुत्ने र बिहान सबेरे उठ्ने। यति मात्र गर्नाले पनि हाम्रो शरीर ब्रह्माण्डीय ऊर्जा प्रवाहित हुने एउटा शुद्ध र पूर्ण रूपले जागृत माध्यम बन्छ। यहाँनिर बुझ्नै पर्ने एउटा निकै गहिरो रहस्य छ। केवल मसिन जस्तै हात गोडा चलाएर वा पसिना बगाएर मात्र व्यायाम सफल हुँदैन। व्यायाम गर्दा मनमा एउटा दृढ विश्वास हुनुपर्छ, यस क्रियाबाट म शक्ति प्राप्त गर्दैछु, ब्रह्माण्डीय ऊर्जा मेरो शरीरमा प्रवेश गर्दैछ भन्ने बलियो मानसिक सङ्कल्प बिना भौतिक कसरतले मात्र कहिल्यै पूर्ण फल दिन सक्दैन। हाम्रो मानसिक चेतना नै हाम्रो शारीरिक शक्तिको असली चालक हो।
खण्ड 4, आत्मशक्ति र ऊर्जा संरक्षण, प्राणतत्त्वको संरक्षण। अब हामी अझै गहिरो कोशिका र आध्यात्मिक स्तरमा प्रवेश गरौँ। हामीले जतिसुकै राम्रो आहार खाए पनि वा जतिसुकै कडा व्यायाम गरे पनि यदि हामीले आफ्नो भित्री ऊर्जा अर्थात् प्राणतत्त्वको संरक्षण गरेनौँ भने दीर्घायु र आध्यात्मिक महानता प्राप्त गर्न लगभग असम्भव छ। यो भित्री ऊर्जा नै हाम्रो जीवनको परम आधार हो।
यो आजको सबैभन्दा शक्तिशाली र अन्तिम शिक्षा हो। वीर्य शरीरको सार भाग हो। हाम्रो शरीरको यो सार तत्त्व वा प्राण ऊर्जा अत्यन्तै बहुमूल्य छ। अप्राकृतिक व्यवहारहरू र खराब बानीहरूद्वारा यसलाई नष्ट गर्नु भनेको त मजाले हुर्किरहेको रुखको जरा काट्नु जस्तै हो। यसले पतन निश्चित गराउँछ। यो भित्री ऊर्जाको पूर्ण संरक्षणबाट मात्र हाम्रो उत्तम स्वास्थ्य र अनुहारको तेज कायम रहन्छ। साँच्चै भन्नुपर्दा यसलाई जोगाउनु नै साँचो अर्थमा जीवनको संरक्षण गर्नु हो।
ल, अब मूल ग्रन्थबाट निकालिएका यी 20 ज्ञानका तीक्ष्ण रत्नहरू वा सार्प प्लानेट्सको पहिलो खण्डलाई सरसर्ती गरौँ है त। यी सिद्धान्तहरूले ब्रह्माण्डका नियमहरूलाई हाम्रो दैनिक जीवनमा कसरी लागू गर्ने भनेर सिकाउँछन्।
हाम्रो भित्रको महत्वाकांक्षालाई ईश्वरीय वरदान मान्नेदेखि लिएर प्रकृतिको नियममा रहेर खाना खानेसम्मका यी नियमहरू हाम्रो प्रगति पथका एकदमै बलिया आधारहरू हुन्। यिनै कुराले मानव जीवनको सही दिशा निर्धारण गर्छन्।
अनि यहाँ दोस्रो खण्ड छ जसले हाम्रा भौतिक नियमहरूलाई अझ मजबुत बनाउँछ। पेटको 50-25-25को नियम, उपवासको ठूलो महत्व र प्राण ऊर्जाको संरक्षण जस्ता कुराहरूले हाम्रो शरीरलाई आध्यात्मिक महानता प्राप्त गर्न सक्ने एउटा सक्षम भाँडो बनाउँछन्। यी सबै रत्नहरूले हामीलाई प्रकृतिको त्यही आदिम लयमा फर्किन प्रेरित गरिरहेका छन्। शरीर, मन र आत्माको सही सन्तुलन नै साँचो अर्थमा स्वस्थ र सफल जीवनको एकमात्र सूत्र हो।
र अन्त्यमा एउटा निकै मननयोग्य प्रश्नको साथ हामी आजको यो प्रस्तुतिलाई विश्राम दिनेछौँ। जबसम्म हामी सुख, शान्ति र स्वास्थ्यलाई बाहिरका ती कृत्रिम प्रयोगशालाहरूमा र आधुनिक सुविधाहरूमा मात्र खोजिरहन्छौँ, के हामी साँच्चै सुखी हुन सक्छौँ? सायद निराश मात्र हुनेछौँ। साँचो प्रगति र पूर्ण स्वास्थ्य प्राप्त गर्न प्रकृतिका यी शाश्वत नियमहरूलाई आत्मसात गर्दै अब आफ्नै भित्र फर्कने बेला आएको छ। यो गहिरो सत्यलाई मनन गर्दै अगाडि बढ्ने तयारी गरौँ। हामीसँग जोडिनु भएकोमा धेरै धेरै धन्यवाद।